आज म तपाईहरुलाई एउटा कथा सुनाउँछु। कथाको सन्दर्भ के छ भने चुनाव जितेका अगन अनन्त शपथ खान काठमाडौँ जान्छन् अनि चुनाव हारेका बीपी काजी त्यतिखेरै घर किन्न काठमाडौँ जान्छन्। यो कसरी सम्भव भयो? यो कथाका घटना तथा पात्रहरू कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
मेरा प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, यसपटक हामीले जित्ने निश्चित छ।
बीपी काजी जिल्लाका पुराना र पाका नेता थिए। दशकौंदेखि आफ्नै माटोमा राजनीति गरेका, गाउँबस्ती र जनताका दुःख सुखसँग राम्ररी परिचित। यसपालिको प्रतिनिधि सभा निर्वाचनमा उनले देशकै सबैभन्दा ठूलो पार्टीबाट टिकट पाए। जिल्लामा उनको पार्टीको संगठनले जरा गाडेर बसेको थियो। त्यसैले उम्मेदवारी दर्ता गर्न जाँदा नै उनी फुलमाला अबिर लगाएर विजय भए जस्तै गरेर मनोनयन दर्ता गराएका थिए। उनी आफ्नो जितमा पूर्ण रूपमा ढुक्क थिए। एक त ठूलो पार्टीको उम्मेद्वार, त्यसमाथि संगठन बलियो, जिल्लामा नचिन्ने कोही पनि नै। मैले यहाँको भूगोल चिनेको छु, जनतासँग राम्रो घुलमिल छ, दशकौंदेखि जनताको सेवामा छु भनेर चुनाव जित्नमा उनी ढुक्कै थिए। तर बीपी काजीको व्यक्तिगत आर्थिक अवस्था भने मध्यम स्तरको मात्रै थियो। चुनाव भनेको खर्चिलो खेल हो र उनीसँग अरूले जस्तो धेरै पैसा खर्च गर्न सक्ने स्थिति पनि थिएन। पार्टीले इमान्दार र संगठनमा वर्षौंदेखि खटिएको भनेर टिकट दिएको। यस्तोमा उनले र उनका नजिकका रणनीतिकारहरू, अझ भनौँ चुनावी कमान्डरहरूले पैसा जुटाउने एउटा अचुक उपाय निकाले। विगतमा उनीहरूको पार्टीले जिल्लाका करिब 200 जति विभिन्न स्तरका कर्मचारीहरूको सरुवा, बढुवा वा जागिर लगाउने काममा ठूलो हात हालेको थियो। चुनाव खर्च जुटाउन तिनै कर्मचारीहरूबाट जनै 10,000का दरले चुनावी सहयोग उठाउने निर्णय गरे। यो सँगै ठेकदार र व्यवसायीहरूसँग 1-1 लाख उठाउने सल्लाह गरे। पार्टीबाट सहयोग पाइरहेका चुनाव जितेपछि पनि काम लागिहाल्छन् नि भनेर कर्मचारीहरू तथा ठेकदारहरू व्यवसायीहरूले पनि खुसी भएर सहयोग गरे। बीपी काजी र उनका निकटस्थहरूको पहलमा हेर्दा हेर्दै करोडौं रुपियाँ जम्मा भयो। तर अनौठो कुरा, यति धेरै रकम उठ्दा पनि चुनावमा भने पहिला पहिला जस्तो तामझाम देखिएन। न चोकचोकमा मासुभातको भत्तर लाग्यो, न त प्रचार प्रसारमा डिजल पेट्रोलको खोला नै बग्यो। चुनाव एकदमै शान्तिपूर्ण रूपमा सम्पन्न भयो। जब मतगणनाको नतिजा सार्वजनिक भयो, बीपी काजी र उनको टिमलाई ठूलो झड्का लाग्यो। उनको दशकौंको अनुभव र बलियो संगठनलाई पछार्दै भर्खरै मात्र स्थापना भएको एउटा नयाँ पार्टीको उम्मेद्वारले चुनाव जिते।
मेरा प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, आज हामीले जित्न सकेनौँ। तपाईहरुको माया र समर्थनका लागि म सधैँ आभारी रहनेछु।
बीपी काजीको शानदार जितको सपना चुनावको नतिजासँगै बिलायो। तर राजनीतिको यो खेलमा वास्तविक कथा त नतिजापछि पो सुरु भयो। निर्वाचन आयोगमा काजीले जम्मा 7,77,777 रुपियाँ खर्च भएको विवरण बुझाए। चुनाव हारे पनि बीपी काजी र उनका ती चुनाव डिजाइनरहरू भने निराश छैनन्। अचेल उनीहरू काठमाडौँका गल्लीहरूमा निकै व्यस्त देखिन्छन्। सुनिन्छ, चुनाव खर्च भनेर उठाइएको त्यही सहयोग रकमले उनीहरू अहिले काठमाडौँमा आकर्षक घर घडेरी हेर्दै र किन्ने तर्खर गर्दै हिँडिरहेका छन्। अगर अनन्त चुनाव जितेर संसद भवन छिर्न काठमाडौँ गए, तर बीपी काजी भने चुनाव हारेर घर किन्न काठमाडौँ गए।